रवि लामिछानेलाई रूपन्देही कारागारबाट ललितपुरको नक्खु कारागारमा सारिएको छ। उनलाई हिजो शनिबार मात्रै रूपन्देही भैरवाबाट विमान मार्फत काठमाडौँ ल्याइएको थियो। अहिले उनलाई नक्खु यो कारागारमा राखिएको छ। उनीसँगै रहनेछन् 400 जना कैदीहरू। उनलाई 400 जना कैदी रहेको ब्लकमा राखिएको छ। उनलाई एउटा कोठा छुट्टै व्यवस्था गरिएको छ। नक्खुका कारागार रूपन्देही कारागारको तुलनामा केही सहज, सुरक्षाको दृष्टिकोणले पनि राम्रो मानिन्छ। यो कारागारमा धेरै कैदीहरू रहेका छन्। झन्डै यो कारागारको क्षमता भन्ने हो भने 1200 रहेको भनिएको छ। तर पनि यो कारागारमा 1200 भन्दा बढी कैदीहरू रहेका छन्। यो कारागार 2007 सालमा स्थापना भएको थियो र यहाँ धेरै राजनीतिक पार्टीका नेताहरू यो कारागारमा जेल जीवन बिताएका थिए। अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि यो कारागारमा जेल जीवन बिताएका थिए। रवि लामिछाने रास्वपाका सभापति पनि हुनुहुन्छ, पूर्व गृहमन्त्री पनि हुनुहुन्छ र उनलाई सुप्रिम सहकारीको रकम अपचलन गरेको प्रकरणमा पूर्वपक्षका लागि अहिले जेल जीवन बिताइरहेका छन्। चैत्र 25 गते 2081 सालको कुरा गर्दैछु म। 2081 साल चैत्र 25 गते रवि लामिछाने रूपन्देही जिल्ला कारागारमा चलान भएका थिए। उनले झन्डै 4 महिना रूपन्देहीको कारागारमा बिताएका थिए भने अब उनले नक्खु कारागारको जेल जीवन हिजोबाट उनको सुरु भइसकेको छ। रवि लामिछानेको यो प्रकरणबाट रास्वपालाई भने केही फाइदा मिलेको देखिन्छ। रास्वपाप्रति सहानुभूति बढेको छ। त्यसैगरी विभिन्न सङ्गठनहरू विभिन्न स्थानीय तहसम्म बनेका छन् र अहिले रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधिएको विरुद्ध अहिले हस्ताक्षर पनि अभियान पनि जारी रहेको छ। झन्डै 30-35 लाखको हस्ताक्षर अहिले भइसकेको रास्वपाले भनिरहेको छ। यस अर्थमा पनि रवि लामिछाने कारागारमै रहँदा रास्वपालाई भने राम्रै फाइदा मिल्ने देखिन्छ। यदि 2084 सालसम्म रवि लामिछाने निस्केन भने पनि रास्वपालाई 2084को चुनावमा राम्रो मत ल्याउन सक्ने आकलन पनि गरिएको छ। सहानुभूति भोट त्यो पाउन सक्छ रवि लामिछानेको पार्टी रास्वपाले। यस अर्थमा पनि रास्वपाप्रति अहिले आम मानिसहरूको विश्वास, माया, सद्भाव पनि देखिएको छ। रवि लामिछाने हिजो जब रूपन्देहीबाट काठमाडौँ ल्याइयो, विमानस्थलमा पनि उनको समर्थकहरूको बाक्लो मात्रामा उपस्थिति रहेको थियो भने नक्खु कारागार अगाडि पनि रास्वपाका समर्थक, रवि लामिछानेका समर्थक, पार्टी पङ्क्तिका नेताहरू पनि प्रशस्तै देखिन्थे। त्यसैले गर्दा पनि रास्वपाको क्रेज बढ्दो छ। देशभरि विदेशमा भएका नेपालीहरूमा पनि रवि लामिछानेको उत्तिकै माया सद्भाव पनि देख्न सकिन्छ। यस अर्थमा रवि लामिछाने अर्थात् रास्वपाको क्रेज देशभरि बढिरहेको छ, त्यही भन्न चाहन्छु। यो प्रकरणले भने रवि लामिछानेको क्रेज डाउन भएको छैन, घटेको छैन, झन्झन बढेको छ। धन्यवाद।